संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना, राष्ट्रिय दिवस भव्य रूपमा मनाउन आह्वान। राजनीतिक स्थिरताका लागि सबै दलको सहमतिमा संविधान संशोधन गरिने प्रधानमन्त्री ओलीको भनाई। संविधानले नागरिकका मौलिक अधिकारलाई प्रत्याभूत गरेको भन्दै आवश्यक नीति र कानून तर्जुमा गर्न जोड। विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 10 दिनभित्र गर्ने निर्णय। पार्टीलाई बलियो बनाउन जनवर्गीय संगठनहरूको भूमिका महत्त्वपूर्ण हुने प्रवक्ता अग्नि सापकोटाको भनाई। चालकका कारण हुने दुर्घटना न्यूनीकरणका लागि सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षण अभियान सुरु। 191 चालकको अकस्मात स्वास्थ्य परीक्षण गर्दा 46 जनामा उच्च रक्तचापको समस्या। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीद्वारा शुभकामना व्यक्त। संघीय प्रणाली अभ्यासको छोटो समयमै जनताले यसको प्रतिफल राम्रोसँग अनुभूत गर्न थालिएको उनको भनाई। 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन। सरकारले सिफारिस गरेको 17 मध्ये 16 देशका लागि नेपाली राजदूतको नाम बहुमतले अनुमोदन गरिएको समिति सभापति ईश्वरी नेउपानेद्वारा जानकारी। र सरकारद्वारा दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा सुनको मूल्य घट्यो। साथै खेलकुद सम्बन्धी विभिन्न अपडेटहरू लिएर आएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। संविधान दिवसको अवसरमा सैनिक मञ्च टुँडिखेलमा बिहिबार विशेष समारोह आयोजना गरिएको छ। संविधान दिवसको मूल समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। साथै संविधान दिवस मूल समारोह समितिका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली लगायतका विशिष्ट अतिथिहरू पनि सहभागी भएका छन्। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले सांस्कृतिक झाँकी प्रस्तुत गरेका छन्। शान्तिको प्रतीक सेतो परेवा पनि उडाइएको थियो। संविधान दिवसको अवसरमा बिहिबार साँझ राष्ट्रपति पौडेलले शीतल निवासमा एक कार्यक्रम आयोजना गरेका छन्। साथै नारायणहिटी दरबार अगाडिको सडकमा बिहिबार साँझ सांस्कृतिक कार्यक्रम पनि आयोजना गरिएको छ। यी कार्यक्रमहरूमा प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुने प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभा अध्यक्ष तथा विभिन्न पार्टीका शीर्ष नेताहरूले शुभकामना सन्देश मार्फत उल्लासमय वातावरणमा राष्ट्रिय दिवस भव्य रूपमा मनाउन आह्वान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले देशको राजनैतिक स्थिरताका लागि सबै दलको सहमतिमा संविधान संशोधन गरिने बताएका छन्। संविधान दिवस तथा राष्ट्रिय दिवसका अवसरमा बिहिबार काठमाडौँमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजनीतिक तहमा देखिएको अस्थिरताको सम्बोधन केही हदसम्म संविधान संशोधनको माध्यमबाट पनि गर्न सकिने भन्दै यसका लागि सबै दलहरूबीच सहमतिको अधिकतम प्रयास गरिने स्पष्ट पारे।
मौलिक हकको कार्यान्वयनका लागि आवश्यक कार्ययोजना तयार पार्ने। नीतिगत रूपमा अहिले मौलिक हक कार्यान्वयनका लागि बनेका कानुनको प्रभावकारी कार्यान्वयन गर्न आवश्यक कार्ययोजनाहरू बनाउने कामले तीव्रता पाएको छ। दोस्रो, मौलिक हक कार्यान्वयनका लागि आर्थिक स्रोत जुटाउने, किनकि सम्पूर्ण मौलिक हकको कार्यान्वयन गर्न लाग्ने आवश्यक आर्थिक स्रोत तत्काल उपलब्ध छैन। मलाई लाग्छ आज मुलुकले सबैभन्दा बढी यही मुद्दामा भोट लिनुपर्छ। विकासका लागि स्थायित्व चाहिन्छ। अहिले हामीलाई नीति र राजनीति दुवैमा स्थायित्व चाहिएको छ। राजनीतिमा स्थायित्व भनेको स्थिरता र नीतिमा स्थायित्व भनेको निरन्तरता हो। तसर्थ विकासका लागि स्थायित्व अर्थात् निरन्तरता र स्थिरता अनिवार्य तत्त्व हुन्। संविधानलाई समयानुकूल बनाउनुपर्छ। समयानुकूल बनाउने भनेको अनुकूल नभएका प्रावधान हटाउने वा परिमार्जन गर्ने हो। मेरो विचारमा संविधानको संशोधन भनेको लिखत र मर्म, लेटर एन्ड स्पिरिट अनुसार नभएका वा बाधा पुगेको ठाउँमा परिवर्तन गर्नु हो। विद्यमान संविधानका अमिल्दा पक्षमाथि संशोधन गर्नु हो।
प्रधानमन्त्री ओलीले सह अस्तित्व र आपसी सद्भाव एवं पारस्परिक सहयोग नै सबै जात जाति, भाषाभाषी, वर्ग, वर्ण र समुदाय बीचको एकताको आधार भएको बताए। संविधानले नागरिकका मौलिक अधिकारलाई प्रत्याभूत गरेको र ती अधिकार र कार्यान्वयनका लागि सरकारले आवश्यक नीति र कानुन तजुर्बा गर्न जोड दिएको उनको भनाइ थियो। अहिले सामाजिक मर्यादालाई महत्त्व नदिने प्रवृत्तिहरू समाजमा देखिएको भन्दै प्रधानमन्त्री ओलीले यस्ता प्रवृत्तिहरू कदापि स्वीकार्य नहुने धारणा राखे। नेकपा माओवादी केन्द्रले पार्टी निकट विद्यार्थी संगठन अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन 10 दिनभित्र गर्ने निर्णय गरेको छ। पार्टी कार्यालय पेरिस डाँडामा बिहिबार बसेको माओवादी पदाधिकारी बैठकले उक्त निर्णय गरेको हो। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र महासचिव देव गुरुङले संगठन इन्चार्ज र अध्यक्षसँग छलफल गरेर 10 दिनभित्र राष्ट्रिय सम्मेलन गर्ने गरी मिति तय गर्ने निर्णय गरेको प्रवक्ता अग्नि सापकोटाले जानकारी दिए।
मुख्यतः विद्यार्थीहरूको सम्मेलन, अहिले विद्यार्थीको सम्मेलन चाहिँ जिल्ला हुँदै अब प्रदेशसम्म आइपुगेको छ, केही प्रदेशहरूको बाँकी छ र अब असोजको 2 गते गर्ने भने सम्मेलन अहिले स्थगित भएको छ। अब कहिले गर्ने भन्ने विषयमा छ। मोटामोटी चाहिँ अब 7-10 दिन भनेको छ, फिक्स्ड भएको छैन, किनभने यो त पार्टीको बैठक हो। पछि फेरि विद्यार्थीसित सल्लाह गरेर अध्यक्ष र महासचिवले त्यो कुरा टुङ्ग्याउने भनेको छ। र समीक्षाको सार चाहिँ के छ भने यो परिस्थितिमा जो चाहिँ अहिले देशैभरि अराजकता, विकृति र विसङ्गति छ नि, त्यसको पृष्ठभूमिमा अहिलेका विद्यार्थी सम्मेलनहरू चाहिँ तुलनात्मक रूपमा अलि चाहिँ पारदर्शी, अलि चाहिँ संयम धैर्यतापूर्ण भइरहेका छन्।
यसअघि असोज 2 बुधबारदेखि असोज 5 गतेसम्म काठमाडौँमा तय भएको अखिल क्रान्तिकारीको 23औं राष्ट्रिय सम्मेलन अन्तिम समयमा स्थगित भएको थियो। प्रवक्ता सापकोटाले पार्टीलाई बलियो बनाउन जनवर्गीय संगठनहरूको भूमिका महत्त्वपूर्ण हुने भएकाले संगठनलाई बलियो बनाउनु पर्ने निष्कर्ष निकालिएको जानकारी दिए। अहिलेको भू राजनीतिक अवस्था थप जटिल हुँदै गएकाले पार्टीलाई एकताबद्ध ढङ्गले अघि बढाइने उनले बताएका छन्। अखिल क्रान्तिकारीले केही प्रदेशको सम्मेलन हुन बाँकी रहेकाले तत्कालका लागि पूर्व निर्धारित सम्मेलन स्थगित गरेको सूचना निकालेको थियो। संसदीय सुनवाई समितिले विभिन्न 16 देशका लागि प्रस्तावित राजदूतको नाम अनुमोदन गरेको छ। सिंहदरबारमा बिहिबार बसेको समिति बैठकले सरकारले सिफारिस गरेका 17 मध्ये 16 देशका लागि नेपाली राजदूतको नाम बहुमतले अनुमोदन गरिएको समिति सभापति ईश्वरी न्यौपानेले जानकारी दिइन्।
17जना राजदूतको हामीलाई जुन सिफारिस आएको थियो मन्त्री परिषदबाट, त्यो विषयमा हामीले उजुरीकर्ताहरूको उजुरी सुन्यौँ। त्यसपछि सिफारिस हुनुभएका प्रस्तावित राजदूतहरूको उहाँहरूको स्पष्टीकरण, कार्ययोजना भनाइ सुन्यौँ र आज हामी त्यो विषयमा निर्णय गर्न बसेका थियौँ। समितिमा व्यापक रूपमा छलफल पनि भयो। मान्य सदस्यहरूले यसको गरिमा पनि बढाउनु भयो, छलफल गरेर आफ्ना कुराहरू भनाइहरू पनि राख्नुभयो।
शैक्षिक योग्यताको प्रमाणपत्रको विषयमा प्रश्न उठेपछि श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईको नाम भने अनुमोदन नगरिएको उनले बताइन्। त्यस्तै बैठकले प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत र अन्य दुई देशका प्रस्तावित राजदूत उप सार्वजनिक उजुरी आह्वान गरेको छ। संवैधानिक परिषदबाट प्रधान न्यायाधीशमा सिफारिस प्रकाशमान सिंह राउत, अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव र बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल उप सार्वजनिक उजुरी आह्वान गर्ने निर्णय गरिएको समिति सभापति ईश्वरी देवी न्यौपानेले बताइन्। संविधान अनुसार सिफारिस भएकाहरूको संसदीय सुनवाई गर्नुपर्ने व्यवस्था छ। सरकारले बिहिबारबाट दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको छ। आम उपभोक्तालाई सहुलियत दरमा दैनिक उपभोग्य वस्तु उपलब्ध गराउने उद्देश्यले बिहिबारदेखि दशैं तिहार लक्षित सुपथ मूल्य पसल सञ्चालनमा ल्याएको हो। सरकारी स्वामित्वका खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल ट्रेडिङ तथा दुग्ध विकास संस्थानले बिहिबारदेखि देशभर सुपथ मूल्य पसल सञ्चालन गरेको हो। सुपथ मूल्य पसल आगामी माघ 2 गतेसम्म 42 जिल्लाका 63 स्थानमा चाडपर्व सुपथ मूल्य पसल सञ्चालन गर्नेछ।
अत्यावश्यक वस्तुहरू चामलमा, दालमा, तेलमा, चिउरामा, नुनमा लगायतका वस्तुहरूमा न्यूनतम 5 रुपियाँ र त्योभन्दा अझ बढी गरेर हामी सुपथ मूल्यका पसलहरू आजबाट देशभरि सञ्चालनमा आउनेछ।
काठमाडौँ उपत्यकाका थापाथली, रामशाह पथ, नक्खु र सूर्यविनायकमा कम्पनीको बिक्री कक्ष सञ्चालित छन्। चाडबाडको समयमा उपभोक्ता बजारमा निजी क्षेत्रको एकाधिकार हुन नदिन भन्दै सरकारले हरेक वर्ष सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको छ। संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 का अवसरमा कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले शुभकामना व्यक्त गरेका छन्। संघीय प्रणाली अभ्यासको छोटो समयमै जनताले यसको प्रतिफल राम्रोसँग अनुभूत गर्न थालिएको बताएका छन्।
संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि संविधानको पूर्ण कार्यान्वयन आजको आवश्यकता हो। संविधानको पूर्ण कार्यान्वयनबाट संघीयतालाई बलियो बनाउँदै मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानुपर्ने अहिलेको अपरिहार्यता हो।
संविधान जारी भएको 10औं वर्षका अवसरमा यसको समीक्षा गरी अझ समृद्ध बनाउनुपर्ने आवश्यकता रहेको उनको भनाइ थियो। सवारी दुर्घटना न्यूनीकरण गर्न बीपी राजमार्गमा सवारी चालकको निशुल्क स्वास्थ्य परीक्षण गरिएको छ। रेयुकाई एईको मासुनागा अस्पताल र बनेपा हेल्थ केयरको प्राविधिक सहयोगमा जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेले बीपी राजमार्गमा बढ्दो दुर्घटना न्यूनीकरणका लागि धुलिखेल स्थित काभ्रे भन्ज्याङमा साना तथा ठूला सवारी साधनको चालकको स्वास्थ्य परीक्षण सडकमै गरेका हुन्। चालकका कारण हुने दुर्घटना न्यूनीकरणका लागि यस्तो अभियान सुरु गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालय काभ्रेका प्रमुख प्रहरी निरीक्षक विकास कुमार तामाङले बताए। पछिल्लो समय चालकको उच्च र न्यून रक्तचापका साथै आँखाको देख्न सक्ने क्षमता कम भएको कारण सवारी दुर्घटना बढेको पाइएपछि यात्रु बस र अन्य सवारीका साधनका चालकलाई सडकमै रोकेर स्वास्थ्य परीक्षण गरिएको उनले बताए। उनका अनुसार 191 चालकको अकस्मात स्वास्थ्य परीक्षण गर्दा 46 जनामा उच्च रक्तचापको समस्या पाइएको र 6 जनामा मधुमेह तथा 10 जनामा आँखाको समस्या देखिएको छ।
बीपी राजमार्ग भएर यो जाने यो ठुला तथा साना सार्वजनिक सवारी साधनहरूको चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम सञ्चालन गरेको। विशेष गरी के हुन्छ भने यो राजमार्ग भएर गुड्ने यो हजारौँ सार्वजनिक यो साना तथा ठुला यो यात्रीवाहक सार्वजनिक सवारीको चाहिँ चालक चाहिँ एउटा स्वस्थ हुनुपर्छ भन्ने हाम्रो धारणा छ। विशेष गरी दुर्घटनाका विभिन्न कारकमध्ये एउटा चालकको कारक पनि एउटा पर्छ। चालक स्वस्थ छ भने उसले सुरक्षित यात्रा गराउँछ, उसले सुरक्षित यात्रा गराउनु भनेको सुरक्षित गन्तव्य पुर्याउनु हो। विशेष गरी एउटा चालकले एउटा सवारीमा विभिन्न यात्रीहरूको जीवनको सुरक्षाको उसले यात्रा गरेर आएको हुन्छ। त्यसले गर्दाखेरि के हुन्छ भने ऊ आफू सुरक्षित हुनुको लागि ऊ आफू स्वस्थ पनि हुनुपर्छ। स्वस्थ भयो भने उसले सुरक्षित यात्रा पनि गराउँछ र सुरक्षित गन्तव्यमा पनि पुर्याउने काम गर्छ।
उनीहरू सबैलाई थप स्वास्थ्य परीक्षण गर्न र औषधि सेवन गर्न सुझाव दिइएको छ। उच्च मूल्यको कीर्तिमान कायम गरेको सुनको मूल्य लगातार ओह्रालो लागेको छ। यसै क्रममा बिहिबार सुन प्रति तोला 800 रुपैयाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार बुधबार प्रति तोला 1,56,400 रुपैयाँमा कारोबार भएको छापावाला सुनको मूल्य बिहिबारका लागि 1,55,600 रुपैयाँ निर्धारण भएको छ। त्यस्तै चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेको छ। बुधबार प्रति तोला 1,890 रुपैयाँमा कारोबार भएको चाँदी बिहिबारका लागि 1,880 रुपैयाँ निर्धारण भएको छ। आइसिसी विश्वकप लिग 2मा सोमबार क्यानाडासँग 103 रनले पराजित भएसँगै नेपालले प्लेइङ 11मा परिवर्तन हुने पक्का थियो। टी20का सफल नेपाली अलराउन्डर दिपेन्द्रले 56 ओडिआईमा 18.83 औसतमा रन बनाएका छन्। सन् 2017मा केन्या विरुद्ध डेब्यू गरेका उनी 2023 मेमा एसिसी प्रिमियर कपको फाइनलमा युएई विरुद्ध बेन्चमै थिए। तर दिपेन्द्रलाई समेत बेन्चमा राखेका प्रशिक्षक देसाईले अर्जुन साउद र आरिफ शेखलाई ओपनिङ अनि शीर्ष क्रमका ब्याटर अनिल शाहलाई फिनिसरको जिम्मेवारी दिए। हवस् त, आजलाई ब्यालेन्स न्युज यति नै। भोलि फेरि साँझ 7 बजे उपस्थित हुने नै छौँ। यदि तपाईँहरूले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।